अनि विशेष गरी नयाँ मान्छेहरू आउँदाखेरि कतिजना झुकिनुहुन्छ। यहाँ हाम्रोमा चाहिँ काम कन्टिन्यू हुन्छ नि त, जिम्मेवारी दिएको हुन्छ ग्रुप ग्रुपमा होइन, गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि नयाँ आउने टोलीहरूलाई पनि त्यो चाहिँ तपाईँहरूले भनिदिनुहोस्, यहाँ चाहिँ हाम्रो सिस्टम यस्तो छ भनेर। किनभने कतिमा चाहिँ कस्तो हुन्छ भने अब कता मान्छे पुग्दैन त्यहीँ गयो काम गर्यो, फेरि एकछिनपछि उता गयो उता काम गर्यो। हाम्रो त्यस्तो त हुँदैन, हाम्रो त अगाडि नै छुट्याइदिएको हुन्छ। त्यसले गर्दा तपाईँहरूको पर्सनल सेफ्टीको लागि चाहिँ अलिकति अवेर भएर त्यसमा चाहिँ काम गरिदिनुहोस् है, किनभने त्यसले तपाईँहरूलाई विकनेस गराएर त्यसबाट अरू अरू कुरा समस्या हुन्छ। हेल्थ एन्ड सेफ्टीमा चाहिँ त्यो छ भने अरू बेला पानी पनि अनि लिँदै गर्छ। अहिले जाडो महिना भएकोले पानी कम लिएको देख्छु। अस्ति अस्ति चाहिँ 4-5 जना यस्तो गरेर जान्दैन, अहिले त एकजना मात्रै यसरी जाँदै गरेको हुन्छ क्या, भनेको मिनरल वाटर बोकेर के तपाईँको। त्यसले पानी चाहिँ अलिक धेरै नै लिने गर्नुहोस्। त्यो चाहिँ हाम्रो यो त अहिले अब तपाईँको अझै 7-8 महिना गर्ने बाँकी छ नि त होइन, त्यतिखेरसम्म त थामिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अहिलेदेखि नै तपाईँहरू चाहिँ मेन्टेन चाहिँ हुनु पऱ्यो है। त्यो छ। अनि अब आज हाम्रो काम एकदम राम्रो सरेको छ। जस्तो यो यतापट्टि हामीले यो बाटोको छेउमा फिनिसिङ काम गऱ्यौँ, हाम्रो मेडिकल हटको लागि बेसहरू बनायौँ र यो माथिल्लो लोटस गार्डनको माथिल्लोपट्टि हामीले ठाउँ बनाउँदैछौँ आज, त्यो पनि राम्रो सुरु भएको छ। अनि एरिनाको जाने विलचेयर जाने बाटो पनि आज सुरु भयो, हिजोबाट सुरु भएको आज सुरु भयो। त्यसले गर्दा हामी विभिन्न ठाउँमा चाहिँ हामी काम गर्दैछौँ। अब आज आएर मैले यो नापजाप लिइरहेको छु, अब यसको काम पनि अलिक दिनमा फेरि यसलाई पनि हामी सुरु गरौँ। त्यसरी चाहिँ काम चाहिँ अगाडि बढाउँदैछौँ है। र तपाईँहरू काम गरेको ठाउँमा चाहिँ प्लिज तपाईँलाई बुझ्नु भएन भने मलाई सोध्नुहोस्, यो चाहिँ के को लागि गर्दैछौँ भनेर। किनभने मेरो सिद्धान्त चाहिँ के हो भने हजुरहरू कहाँ काम गर्नु त्यहाँ चाहिँ के बन्दैछ चाहिँ थाहा होस् कि तपाईँहरूलाई है, अन्धधुन्द काम गर्नुभन्दा पनि। अनि यहाँ तपाईँको ढुङ्गा बोक्ने र माटो बोक्ने बाहेक अरू पनि स्किलफुल कामहरू हुन्छ, त्यसले गर्दा त्यो काम पनि को कोले सिक्न चाहनुहुन्छ भने सिक्दै जानुहोस्, गर्दै जानुहोस् है। ल त्यति नै छ कुरा। अब हाम्रो दिदीले अरू कुराहरू गर्नुहुन्छ है। ल
हुन्छ, धन्यवाद भाइलाई। नमस्कार सबैजना भाइ बहिनीलाई। आज थोरै सानो ब्रिफिङ। आज बिहान गाडी आयो, बेलुका चाहिँ आउँदैन भन्नुभएको छ, थाहा पाउनुभयो? पाउनुभयो। आइतबार पनि आउँदैन त्यो गाडी होइन, आफैले नै म्यानेज गर्दै आउनु होला। आउनु सक्नुहुने नसक्नुहुने नआउँदा नि भयो होइन। के अरे अब हाम्रो भोलि चाहिँ हाम्रो दिदीबहिनीको मिटिङ छ। सके सक्दो हाम्रो युनिफर्म लाएर आइदिनु होला होइन, युनिफर्मै छैन भने पनि आइदिनु होला। हाम्रो युनिफर्म रातो साडी। हामी काम गर्दै जान्छौँ। यसरी यत्तिको धेरै कामहरू गरिसक्नुभयो, हामी त अब त्यति भ्याउँदैनौँ, तर पनि अब हामी हर्क साम्पाङको परिकल्पना योजनाले गर्दाखेरि हामी यति धेरैजना दिदीबहिनी दाजुभाइहरू भेट भएको छौँ। यति यति खुसी, यति धेरै खुसी कि सीमै छैन, शब्दै छैन होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ, यति धेरै दाजुभाइ दिदीबहिनी भएर हामीलाई साथ दिनुभएको छ, साथ दिनु आउनुभएको छ, एकदमै खुसी छु म पनि। र हामी के अरे मिटिङमा जसरी पनि भेला हुनुपर्ने छ भोलि, किनभने अस्तिको महिनामा पनि हामी मिटिङ भएन, त्यो भएको भएर हामीले भोलि चाहिँ एकदमै नआई नहुने खालको मिटिङहरू छ, केही कुराहरू हामीले ब्रिफिङ गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि भोलि हाम्रो जोर सखुवा याक्खा भवनमा हो, पहिलाकै ठाउँमा। सक्दो कोसिस गरिदिनु होला। युनिफर्म चाहिँ लाएर आएको हुनु पर्यो, नहुनेले पनि भोलिको दिन चाहिँ माफ छ, यतै कुर्ता सुरुवाल लाएर अरू साडी लाएर नै आउनु सक्नुहुन्छ। र म तपाईँहरू धेरै थाकिसक्नु भएको छ, धेरै कुरा भन्दिनँ म छोटो, त्यही भएर एकदमै अझै पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद, जय धरान।
दिदीज्यू, मिटिङ त भन्नुभयो, कति बजी हो मिटिङ, यो पनि जानकारी।
हजुर। मिटिङ हाम्रो 11 बजी। हजुर हो, 11 बजी, ए नाइ 2 बजीदेखि हो। हो, यस्तो हुन्छ, धेरै काम के गर्नु होइन, 2 बजीदेखि।
भनेपछि दिदीबहिनीको 2 बजी मिटिङ।
हजुर, भोलि चाहिँ हाम्रो यहाँ छुट्टी।
ए भोलि चाहिँ छुट्टी?
हजुर,
ए भोलि श्रमदान।
किनभने अब त्यता पनि रेडी लुगा लाउनु पर्यो होइन, दिदीबहिनीले फेरि घरको काम पनि भ्याउनु पर्यो, त्यसले गर्दाखेरि हजुर, मिटिङ।
विशेष दिदीबहिनीको मिटिङ हो। छलफल।
हजुर, महिनामा पहिलो।
एकदम धन्यवाद दिदी।